Hello guys, welcome back to my channel and it's me Yasu Rights र म हुँ तपाईहरुको आफ्नै साथी जस्तो युट्युबर। सो म आज पनि आइसकेको छु एउटा ब्रान्ड न्यू भिडियोको साथमा। सो आज हामी रियाक्सन दिन गइरहेका छौँ नेपाली मुभीको ट्रेलर जसको नाम हो पहिचान। यसमा चाहिँ प्रशान्त तामाङ, करिश्मा मानन्धर, धीरेन शाक्य जस्ता एक्टरहरूको रोल रहेको छ। र तपाईहरुलाई थाहा छ कि छैन, करिश्मा मानन्धर, धीरेन शाक्य भनेको चाहिँ हाम्रो पहिलाको जमानाको हिरोहरू हुनुहुन्छ र प्रशान्त तामाङ भनेको चाहिँ एउटा एज अ सिङ्गर हुनुहुन्छ र उसले इन्डियन आइडल पनि जितेको थियो। ओके, यदि तपाईँले ओरिजिनल भिडियो हेर्नु भएको छैन भने पहिला ओरिजिनल भिडियो हेर्नुहोस् अनि मात्र यो रियाक्सन भिडियो हेर्नुहोला। यदि तपाईँले मेरो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्नु भएको छैन भने छिटो गर्नुहोस् है त। ओके, ढिलो नगरिकन तपाईँ र म यो रियाक्सन भिडियो सँगै सुरु गरौँ है त।
मधेस प्रदेशदेखिको बाहेक अरू कुनै प्रदेशमा पहिचान सहितको प्रदेश हुनै सकेन।
अब यो प्रदेशलाई हाम्रो किराँत लिम्बुवान प्रदेश बनाएर छाड्छ।
प्रशान्त तामाङ हो है, ऊ चाहिँ प्रशान्त तामाङ हो है।
प्रदेशलाई हाम्रो किराँत लिम्बुवान प्रदेश बनाएर छाड्छ।
ऊ
हामीले यो पहिचान एक जाति र एक समुदायको लागि मागेको होइनौँ, सम्पूर्ण जनजाति र समुदायको लागि मागेका हौँ।
लुङमासँग लभ गरेको 5 वर्ष भइसक्यो, आँटै गर्दैन।
लभ गरेपछि त सिधै भगाउने हो।
तपाईँ त बल दिनुहुन्छ नि मलाई।
अब हुनेवाला बुढी तिम्रो बल चाहिँ मैले
दारीबा दारीबा।
म त एक्लै पो आएँ त,
किन एक्लै पो आउनुभएको?
बिहेको लागि सुँगुर पो किन्नु आएको।
कसको?
तिम्रो र मेरो।
पहिला घरमा माग्न आउनु पर्यो नि, सुँगुर मात्र किनेर हुन्छ बिहे?
दसौँला जोडेर बिन्तीमा सोल्टिनी ज्यू, सोल्टिनी ज्यू, यो ज्यानै चिन्तेमा, ओ यो ज्यानै चिन्ते।
आजकल यो पहिचानवादीहरूको चहल पहल आक्रामक रूपले मौलाइरहेको छ। यिनीहरूलाई यतिकै छाड्ने हो भने हाम्रो अस्तित्वमाथि प्रश्न उठ्न।
यो देशको कानुनले वाक स्वतन्त्रता प्रदान गरेको छ। आफूले चित्त नबुझेको कुरा राख्न पाइन्छ।
यो देशमा आफूलाई चित्त नबुझेको कुरा त राख्न पाइन्छ, तर यसमा चाहिँ छुट्टै प्रदेश बनाउने वा छुट्टै देश बनाउने भन्ने टपिकमा चाहिँ यो कुरा भएको रहेछ। सो मलाई चाहिँ खासै त्यस्तो मन पर्दैन, किन भन्दाखेरि चाहिँ हामी सबै नेपाली हौँ, 7 प्रदेश 77 जिल्ला होइन, हामी सबै नेपाली हौँ, यस्तो चाहिँ गर्नु ठिक होइन। तर हुन चाहिँ एउटा मुभी नै हो होइन, अब मुभीमा अब सबै कुरा काल्पनिक मात्रै हुन्छ। सो त्यो कुरा चाहिँ सकेसम्म नभएकै राम्रो भन्न ठान्छु म चाहिँ। करिश्मा,
आज भएको प्रदेश नम्बर 1 को क्याबिनेट बैठकबाट प्रदेश नम्बर 1 को नाम किराँत लिम्बुवान अस्वीकृत गरी कोशी प्रदेश नामाकरण गरेको छ।
पहिचानको नाममा साना साना खुसीको लागि बलिदान
ए मैले अघि रङ भने जस्तो लाग्यो। अस्ति नै यो कोशी नम्बर सरी प्रदेश नम्बर 1 मा चाहिँ त्यसको नामहरू चेन्ज गर्नुपर्छ, कोशी प्रदेश राख्नु हुँदैन भन्ने त्यो कुराहरू मुद्दा थियो, त्यो खासमा त्यसकै हो कि जस्तो लाग्यो है।
गर्नु पर्ने।
कतिन्जेल आफ्नै भूमिमा आफ्नो पहिचान खोजिहिँड्ने अब लड्ने बेला आएको छ।
म चाहिँ तपाईँहरूसँग माफी माग्न चाहन्छु, मैले अगाडि चाहिँ देश नै छुट्याउने हो कि भन्ठानेर कुरा गरेको, तर यसमा चाहिँ कोशी प्रदेशको नाम चाहिँ चेन्ज गर भन्ने कुरा हो। यो चाहिँ खासमा न्युजमा पनि आएको थियो, कोशी प्रदेशको नाम चाहिँ हटाउनुपर्छ भनेर। धीरेन शाक्य हो क्या हो?
यही लडाइँ लड्दा लड्दै ज्यानै बलिदान दिनु परे पनि म पछि हट्दिनँ।
ओ लडाइँ पहिचानको।
खडेरी लागिरहेछ। हुन त म 65 नै पुगेको हो। इलामको अर्ग्यानिक खाएर हुन्छ, जे खाएर हुन्छ, 8-10 वर्ष चाहिँ झरी पार्ने विचारमा छु म।
ओके, लडाइँ द पहिचान यो मुभीको नाम रहेको छ र यो मुभीमा चाहिँ प्रदेश नम्बर 1 जसलाई हामी कोशी प्रदेश भनेर पनि भन्छौँ र त्यो कोशी प्रदेशको नाम चाहिँ चेन्ज गरेर चाहिँ उनीहरूको आइडेन्टिटी जस्तै उसमा चाहिँ किराँतहरूको चाहिँ आफ्नो नाम राखेर चाहिँ प्रदेशको नाम हुनुपर्छ भन्ने मागवाला फिल्म रहेको रहेछ। र यो मुद्दा चाहिँ साँच्चीकै उठेको थियो र यो चाहिँ रियल लाइफ स्टोरीसँग पनि रिलेट भएको कारणले गर्दाखेरि यो मुभी पनि ठिकै हुन्छ जस्तो मलाई लागेको छ। ओके, यदि तपाईँहरूले मेरो च्यानललाई लाइक सेयर सब्सक्राइब गर्नु भएको छैन भने छिटो गर्नुहोस्। म यस्तै दामी दामी रियाक्सन भिडियोको साथमा फेरि उपस्थित हुनेछु। त्यतिन्जेलको लागि हस्त नमस्कार, बाई बाई।